ताण्डव, तथ्य सत्यको खोजीमा।
नेपालमा अहिले जसरी नै हरेक बर्खायाममा प्राकृतिक विपत्ति आइलाग्छ अनि आर्थिक वर्षको अन्त्यकै छेको पारेर विकास निर्माणका हतारका काम सुरु हुन्छन्। ठुला ठुला योजनाहरु निर्माणका लागि पनि बर्खायाम नै कुरिन्छ। यी र यस्तै उदाहरण सहित ताण्डव न्यूजले कास्कीका चारवटा पुलको बारेमा खोतल्ने प्रयास गरेको छ। नम्बर 1, मादी पुल। कास्कीको पर्यटकीय गाउँ ताङतिङ र याङ्जाकोटलाई सदरमुकामसँग जोड्ने मादी नदीमा पक्की पुल बनाउन 4 वर्ष अघि मृत सञ्जीवनी निर्माण सेवासँग तत्कालीन जिल्ला विकास समिति कास्कीबाट ठेक्का सम्झौता भएको थियो। 2072 सालमा 15 महिनाभित्रै सक्ने गरी ठेक्का सम्झौता गरेर फरार भएका ठेकेदारले अझै पुल निर्माण सकेका छैनन्। उल्टै बर्खायाम लाग्ने बेलामा पुल निर्माणको काम सुरु गरेकाले गत असार 8 गते राति मादीको बाढीले निर्माणाधीन पुल नै बगाइदियो। झण्डै 83 मिटर लामो हुने उक्त पुल आरसीसी स्ल्याबको हुने सम्झौता छ। ठेक्का सम्झौता गरेर लामो समय फरार मृत सञ्जीवनी निर्माण सेवाका मालिकलाई 2075 वैशाख 20 गतेसम्म पुल निर्माण सक्नु भनेर सडक डिभिजन कार्यालय मार्फत म्याद थप गरियो। पुल निर्माण गरेर हस्तान्तरण गर्ने बेलामा काम सुरु भयो, तर फर्माहरू हालेर ढलानको तयारी गर्दा गर्दै बाढीले सबै बगाइदियो। ठेकेदारले लापरवाही गर्दा उर्लेको मादीले निर्माणाधीन पुललाई छोडेन। ठेक्का सम्झौता गरेर पेस्की समेत लिएर लामो समय फरार भएको र थपिएको म्याद गुज्रिने बेला आएका ठेकेदारको चाला देखेर मादी गाउँपालिका अध्यक्ष वेदबहादुर गुरुङ पनि आजित छन्। यो पुल ढलान गर्न तयारी अवस्थामा थियो। उनले भने, ठेकेदारको लापरवाहीले पुल बगायो, हिउँदभरि सुतेर बस्यो, बर्खामा आएर बनाउन लागेपछि लग्यो। गाउँलेको गाली खाँदा खाँदा हैरान चाहिँ म भएको छु। पुल निर्माण नहुँदा स्थानीय तथा पर्यटकहरूले सास्ती खेप्नु परेको छ। दुई पटक म्याद थप्दा समेत काम नसकेका ठेकेदार कम्पनीका दिव सुप्रेतीले बाढी आउला भन्ने कल्पनै नभएको र पुल बगाएको बताए। उनले पुलको 50% काम सम्पन्न भएको भनेको पुल गाउँपालिकाका अध्यक्ष गुरुङका अनुसार 30% पनि मुस्किलले भएको देखिन्छ। यसरी बाढी आउला र पुल बगाउला भनेर हामीले कल्पनै गरेका थिएनौँ। उनले भने, बाढीले पुल लगि नै सक्यो, अब त्यहाँ यति बेला केही गर्न सकिँदैन। आउँदो हिउँदमा मात्रै काम सुरु गरिन्छ, खोलामा पनि पानी घट्न पर्यो। स्विस सरकारको सहयोगमा बन्न लागेको उक्त पुल निर्माण सम्पन्न भएपछि काउले, ज्याम्दु, ताङतिङका जनतालाई सहज हुनेछ। सम्झौता गरेको मध्ये आधाभन्दा बढी रकम ठेकेदारले लगिसकेका छन्। नम्बर 2, विजयपुर खोला। पोखराको प्रवेशद्वारको रूपमा रहेको विजयपुर खोलाको पुल जीर्ण भएको छ। पुल जीर्ण भएपछि डाइभर्सन बनाएर 10 टनभन्दा बढी तौलका सवारीलाई डाइभर्सनबाट आउजाउको बन्दोबस्त मिलाइयो। त्यही बीचमा पुल मर्मत पनि गरियो। मर्मत गर्ने टोलीले प्रतिवेदन नबुझाउँदा पुलबाट सवारी आउजाउ गर्न मिल्ने नमिल्ने केही भनिएको छैन। 2038 सालको साउनमा भीषण ठुलो वर्षा भयो। बाढीले त्यहाँ भएको पुल नाम निशाना नराखी बगायो। त्यसपछि तत्कालीन सरकारको पहलमा बेलब्रिज पुल बनाइयो। यो जीर्ण भए पनि काम गर्न छोडेर नयाँ पुल बनाइयो। 2065 सालमा बनाइएको नयाँ पुल पनि अहिले जीर्ण छ। अहिले फेरि नयाँ बेलब्रिज तयार हुँदैछ। पटक पटक पुल बने पनि ठेकेदारले गुणस्तरमा ध्यान नदिँदा पोखराले सास्ती खेपिरहेको छ। विजयपुर खोला तरेर दैनिक 6000 भन्दा धेरै सवारी आउजाउ गर्ने ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख छ। नयाँ बेलब्रिजको शिलान्यास गरेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले काम ढिलो भएपछि आफै निरीक्षणमा गएर काम समयमै सक्न निर्देशन नै दिनु पर्यो। अहिले धमाधम काम भइरहेको छ। विजयपुर खोलाको पुल मर्मत तथा निर्माणको काम सङ्घ सरकारको जिम्मामा छ। तर सङ्घ सरकारले वास्ता नगरेपछि गण्डकी सरकार आफैले बेल ब्रिज हाल्न लगाएको हो। सङ्घ सरकारले हो राजमार्ग हेर्नुपर्ने। गण्डकी सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले भने, पुल जीर्ण भयो, डाइभर्सन बनाइयो, त्यो पनि बगायो, सवारीको लाइन सडकभरि भयो, सङ्घ सरकारले देखेन। प्रदेश सरकार जनताको दुःख हेरेर बस्न सकेन, काम अगाडि बढाउन भन्यो। त्यसपछि 2 करोड 5 लाखको लागतमा सडक डिभिजन कार्यालय पोखराले बेलब्रिज निर्माण गर्न ठेक्का दिएको छ। नम्बर 3, दोबिल्लाको पुल। पोखरा महानगरको वडा नम्बर 17 र 21 जोड्ने पुल बनेको 2054 सालमा हो। उक्त पुल प्राविधिक कुराहरूमा ध्यान नदिई बनेकाले वर्षेनी लाखौं खर्चेर पुल जोगाउनु पर्ने स्थिति छ। सेतीको खोजमा बनेको उक्त पुलमा कति भार वहन क्षमताका सवारी आउजाउ गर्ने केही टुङ्गो छैन। दैनिक ठुला मालवाहक सवारीहरू हुइकिरहन्छन्। पोहोर मात्रै हामीले पहरो नै फोरेर सिमेन्ट बालुवा गिटीको घोल हालेर केही बलियो चाहिँ बनायौँ। वडा नम्बर 21 का अध्यक्ष खगराज आचार्यले भने, यो पुलको क्षमता कति, आयु कति, कस्ता सवारी आउजाउ गर्न दिने कुरा त सडक विभागको होला। प्राकृतिक रूपमा जोखिम भएको ठाउँलाई हामीले जसोतसो बलियो बनाएर चलाइरहेका छौँ। पुलको जोखिम कम गर्नको लागि वडा नम्बर 17 वारीपट्टिको भागमा रिटेनिङ वाल समेत लगाइएको छ। उक्त पुल निर्माण गर्दा ठेकेदार कम्पनीले पुलको दायाँ बायाँ लगाउनु पर्ने पक्की पर्खालहरू नलगाएकोले अहिले समस्या थपिएको हो। पुललाई जोगाउन बनाइएको वाल नै जोखिममा रहेको केही प्राविधिकहरूले बताएका छन्। वडा कार्यालय मार्फत बनेको उक्त वाल प्राविधिक हिसाबले सही नभएको उनीहरू बताउँछन्। नदीको बहावलाई थेग्न सक्ने गरी बनेको वालले पुललाई झन धराप पारिरहेको छ। यता वडाध्यक्ष आचार्यले भने पुलमा कुनै प्रकारको धराप नभएको बताउँछन्। दोबिल्लाको पुल हुँदै दैनिक सयौं सवारीहरू आउजाउ गर्ने गर्दछन्। यस्तै नम्बर 4 मा छ नारायणथानमा रहेको आर्क ब्रिज। नेपालमा अहिले नयाँ प्राविधिक आर्क ब्रिजको परीक्षण भइरहेको छ। त्यस्तै स्टिल आर्क ब्रिज पोखरा महानगरपालिका वडा नम्बर 3 र 11 जोड्ने गरी नारायणथान मन्दिर स्थित सेती नदीमा पक्की पुल निर्माण गरिएको छ। सडक विभाग अन्तर्गतको केन्द्रीय पुल महाशाखाको 11 करोड 25 लाख लागतमा पुल निर्माण गरिएको हो। यो पुल हेर्दा जति आकर्षक छ उत्तिकै प्राविधिक पाटोमा चुकेको छ। हुन पुल महाशाखाकै इन्जिनियरहरूले हेरेर बनेको पुललाई हामीले के खोट लगाउनु, पोखरामा कार्यरत एक सरकारी इन्जिनियरले भने। तर यो पुल बनेर जति खुसी छाएको छ यसले दुर्घटना पनि उत्तिकै गराउनेवाला छ र दुखी हुने दिन निम्त्याउँदैछ। यो पुलका मुखमा प्रवेश गर्दा यताबाट आएको गाडीले उताबाट के आउँदैछ देख्दैन। पुलमा यस्तो काहीँ हुन्छ? यस्तो भुल पुल निर्माण गर्दा गर्ने नहुने हो। पृथ्वी राजमार्ग हुँदै गण्डकी प्रदेशको राजधानी पोखरा प्रवेश गर्ने र बाहिरिने वैकल्पिक बाटोका रूपमा हेरिएको उक्त पुलले थप जोखिम निम्त्याएको उनी बताउँछन्।
शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर ताण्डव न्यूज।